नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज हामीले जे हुनुपर्ने थियो त्यही नै भएको देखिरहेका छौँ। हामीले निरन्तर 4 कारोबार दिनमा बजारलाई गिरावट भएको देखिरहेका थियौँ र आजको दिनमा एउटा पोजिटिभ क्यान्डल, अब यो क्यान्डल चाहिँ अलिकति इन्डिसिजन क्यान्डल भनेर पनि हामीले यसलाई चाहिँ बुझ्ने गरिन्छ, एउटा डोजी बनेको छ र खास गरी तीव्र किसिमको गिरावट पछाडि यस्तो किसिमको क्यान्डल आउनुले करेक्सन सकिएको हो कि आगामी दिनमा बजार बढ्ने पो हो कि भन्ने किसिमको एउटा सङ्केत चाहिँ दिने गर्दछ। मार्केट आज सामान्य गिरावट भएको छ हैन, 0.40 अङ्कले, तर हामीले क्यान्डल हेर्ने हो भनेदेखि चाहिँ एउटा पोजिटिभ क्यान्डल चाहिँ देखिएको छ, अर्थात् ग्रिन क्यान्डल चाहिँ धेरै कारोबार दिन पछाडि हामीले देखिरहेका छौँ। अब मार्केट आगामी दिनमा एक दुई कारोबार दिन बढ्ला, किनकि दुई कारोबार दिन मात्रै बाँकी रहेको छ यो सातामा, त्यसपछि यो साता सकिएर हामी अर्को साताको लागि सोच्नुपर्ने हुन्छ। र अब यो दुई सातामा मार्केट यदि बढिहाल्यो अथवा यदि घटिहाल्यो भने हाम्रो रणनीति के हुन सक्छ, ट्रेडको लागि भोलिको दिनमा हामी जाँदै गर्दा के कस्ता चुनौतीहरू हामीले चाहिँ पार गर्नुपर्ने हुन्छ अथवा के कस्ता चुनौतीहरू आगामी दिनमा देखिन सक्छन् हैन, मार्केट कस्तो किसिमको चलिरहेको छ, त्यो सबै विषयको बारेमा चाहिँ चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र सबैभन्दा पहिले आजको नेप्सेको बारेमा केही सामान्य अपडेट लिउँ है त। अब आजको नेप्से हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा मार्केट बढ्न खोजे जस्तो गर्यो, 2111को बिन्दुसम्म पनि पुग्यो, त्यसपछि फेरि गिरावट भयो। तर उति बेलै मार्केट चाहिँ के भयो त, बढ्न खोजेको जस्तो गर्थ्यो, घट्थ्यो। आज बुल र बियरको चाहिँ हामीले फाइट देख्न सकिन्छ बजारमा है त। न त बजार तलतिर धेरै घट्न मान्यो, न त बजार माथितिर बढेर धेरै माथिसम्म नै उक्लिन खोज्यो है त। तलतिर घट्दै गर्दा मार्केट धेरै घटिसकेको छ र अब धेरै घट्दैन भनेर बायरहरूले चाहिँ माथितिर धकेलिरहेका थिए भने माथिपट्टि जाँदै गर्दा चाहिँ केही थरी लगानीकर्ताहरूले प्रफिट बुक र बजार फेरि पनि 1800मै आउने भयो भन्ने तरिकाले चाहिँ उनीहरूले त्यो सेलिङ अर्डर राखेको कारणले गर्दा बजारमा चाहिँ आज यो किसिमको उतार चढाव देखियो। त्यस्तो धेरै ठुलो कारोबार रकम पनि देख्न सकेनौँ। खास गरी बायरहरू पनि त्यति धेरै एक्टिभ थिएनन् र सेलरहरू पनि तल्लो तल्लो मूल्यमा गएर चाहिँ सेल गर्न चाहिरहेका थिएनन्। र अब आजको यो किसिमको माहौललाई चाहिँ हामीले अलिकति इन्ट्राडेको सेन्टिमेन्ट चाहिँ न्युट्रल टाइपको चाहिँ देख्न सकिन्छ है त। बजारमा त्यस्तो धेरै ठुलो उतार चढाव नै भएन, तर हामीले हेर्ने हो भने करिब करिब यो 1 बजे पछाडि चाहिँ हल्का गति लिन खोजेको जस्तो पनि देखिन्थ्यो, तर फेरि पनि बजार चाहिँ के भयो त, एउटा गिरावट भयो 2 बजे पछाडि हैन। अनि त्यस पछाडि फेरि अन्तिममा चाहिँ हामीले 15-20 मिनट जस्तो चाहिँ के देख्यौँ त, बजार चाहिँ बढ्दै गरेको देख्यौँ हैन। त्यस कारणले गर्दा त्यस्तो धेरै ठुलो उतार चढाव चाहिँ आज मार्केटमा देखिएन र 2098.29को बिन्दुमा हामी रहेका छौँ, 2100को बिन्दुको नजिकै रहेका छौँ र त्यसै गरी 0.01 प्रतिशतको गिरावट हैन, 1 प्रतिशतको गिरावट छैन, एक अङ्कको पनि गिरावट छैन, 0.40 अङ्कको मात्रै गिरावट रहेको छ र टर्नओभर चाहिँ हामीले आधा नै घटेको देख्न सक्छौँ हैन। प्रिभियस क्लोज चाहिँ 98.69मा रहेको थियो र त्यसै गरी आज 103 कम्पनीको सेयर मूल्य बढ्यो, 8 कम्पनी न्युट्रल र 137 कम्पनी चाहिँ घट्न पुगेका छन्। र त्यसै गरी आज हामीले बढ्नेमा सिजिएच, अब सिजिएचमा हेर्ने हो भने आज लक इन पिरियड खोलिसकेपछि प्रोमोटरले बिक्री गर्ने दिन हैन, आयोजना प्रभावितले बिक्री गर्ने दिन, मूल्य 10%ले घट्नुपर्ने भनेर धेरैजनाले सोचिरहेका थियौँ। तर नेपालको इतिहासमै पहिलो पटक यस्तो भएको छ कि कुनै कम्पनीले हैन लक इन पिरियड खोलिसके पछाडि त्यस कम्पनीको त्यही कारोबार दिनमै सर्किट लागेको छ। यो धेरै कम्पनीको हामीले यस्तो भएको देख्ने गर्दैनौँ, तर चन्द्रागिरीमा चाहिँ यस्तो भएको छ। अनि त्यसै गरी एनएलको धेरै समय पछाडि आज कारोबार भयो, 9.99 प्रतिशतले वृद्धि भयो। अनि एनएमबिएमएफ अनि त्यसै गरी टिपिसी, आइजिआई, दोर्दी, सिवाइसिएल, टिआरएच, ओएचएल र सिटी लगायतका कम्पनीको सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न सक्छौँ। एमएसएचएलको आज गिरावट भएको छ 6.20%, जिएलबिएसएल अनि युएसएचएल, एएलबिएसएल, एचपिपिएल, टिबिसिएल, एमकेजेसी, एमएचसिएल, एचएलबिएसएल र एलएलबिएस लगायतका कम्पनीको चाहिँ आज प्रतिशतको आधारमा सर्वाधिक मूल्यमा गिरावट चाहिँ भएको छ। र त्यसै गरी टर्नओभरको आधारमा हेर्ने हो भने एचआरएलको 55.09 करोडको कारोबार भएको छ हैन, 55 करोडको कारोबार भएको छ। अपिको 18 अनि एनआरएन 13, एनजिपिएल 11, सोना 10, एकेपिएल 10, एमइएन 7, एनआइसी एसिया 6.68, शिवम 6.59 र एनआरआइसीको 6.24 करोडको कारोबार भएको छ। त्यस्तो धेरै धेरै टर्नओभर चाहिँ हामीले आजको दिनमा केही स्टकमा मात्रै देख्न पायौँ र धेरै स्टकमा चाहिँ त्यस्तो बढी एक्टिभ चाहिँ थिएन है त। र अब सेक्टर वाइज चाहिँ हामीले हेर्ने हो भने केही सेक्टरको पर्फर्मेन्स आज राम्रै देखियो। होटल 4%ले बढ्यो किनकि चन्द्रगिरीले लिड गरेको थियो, त्यसपछि अरू कम्पनीहरू पनि माथितिर तानिए। नन लाइफ इन्सुरेन्स सामान्य बढ्न खोज्यो हैन, अनि त्यसै गरी अदर्समा पनि सामान्य वृद्धि भयो। इन्भेस्टमेन्ट, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले चाहिँ सामान्य वृद्धि भएको देख्न सकिन्छ भने त्यस पछाडि नेप्से सेन्सिटिभ फ्लट हैन, अनि माइक्रो फाइनेन्समा पनि धेरै करेक्सन भएन। आज धेरै करेक्सन हुनेमा चाहिँ ट्रेडिङ नै परेको छ र लाइफ इन्सुरेन्समा पनि 0.67% को करेक्सन चाहिँ देखिएको छ र हाइड्रो पावरमा पनि 0.59% को करेक्सन चाहिँ जारी रहेको छ। र त्यसै गरी अब नेप्सेको हामीले चार्टतर्फ जाने हो भने हामीले हिजोकै दिनमा पनि एसएमसी अल्गो अनुसार हेरेका थियौँ, एउटा बुलिस अर्डर ब्लकको एरियामा हामी आएका छौँ र यो एरियामा चाहिँ मार्केटमा डिमान्ड देखिन सक्छ, बिक्री गर्नको लागि तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ भनेर मैले हिजोकै भिडियोमा पनि तपाईँहरूलाई भनिरहेको थिएँ। र आजको परिस्थितिमा हेर्ने हो भने मार्केट त्यही एरियामा आएर चाहिँ एउटा ग्रिन क्यान्डल हैन, बजारमा जे चाहिएको थियो त्यो कुरा चाहिँ भएको छ। आशा गरौँ अब आगामी दिनमा चाहिँ मार्केट बढेर हैन करिब करिब यो बिन्दुभन्दा माथि पुग्यो भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ त, त्यस पछाडि चाहिँ एउटा राम्रो कन्फर्मेसन कुरेर चाहिँ ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। अब मार्केट माथि बढ्दै गर्दा यो पनि एउटा बियरिस अर्डर ब्लकको एरिया हो हैन, लामो समयदेखि यही एरियामा मार्केट चाहिँ अल्झिरहेको छ। त्यस कारणले गर्दा यो किसिमको गिरावट आएर अब मार्केट माथि बढ्दै गर्दा पक्कै पनि 2200 को एरियालाई चाहिँ तोड्ने गरी बजार जान पनि सक्छ। अथवा अब मार्केटमा चाहिँ के हुन सक्छ भने यसरी उच्च किसिमको फल आने हो, यहाँबाट केही माथि पुगेर हैन फेरि अर्को करेक्सन लिएर चाहिँ मार्केट यो एरियासम्म झर्न सक्ने पनि हुन सक्छ हैन। किनकि अब मार्केट यसरी गिरावट भएको छ, यस्तो किसिमको फल आइसकेपछि यसै पनि मार्केटमा केही न केही वृद्धि त हुनुपर्ने नै थियो हैन। यहाँबाट केही माथिसम्म पुगेर त्यसपछि यस्तो किसिमको फलले चाहिँ मार्केट यो ग्याप पनि रहेको थियो अथवा यो एरियासम्म टेक्न पनि सक्छ। त्यस कारणले गर्दा अब आगामी दिनमा मार्केट बढ्दै गर्दा हामी बढी एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन ट्रेडको लागि है त। अब लङ टर्म मिड टर्मको लागि त मैले हिजोकै दिनमा पनि धेरै कुरा भनिसकेको छु। ट्रेडको लागि हेर्नुहुन्छ भने बढी एग्रेसिभ भएर चाहिँ हामी नलागिहाल्दा पनि हुन्छ, केही स्क्रिप्टहरूमा भने तपाईँहरू जान सक्नुहुन्छ। त्यस कारणले गर्दा मार्केट यस्तो तरिकाले घटेर यहाँसम्म आउन पनि सक्छ हैन। यदि मार्केट यहाँबाट फर्केर हैन यहीँबाटै फर्केर मार्केट यदि माथितिर जान्छ भनेदेखि चाहिँ त्यसपछि हामी रेजिस्टेन्सको एरियाहरू ब्रेकआउट भइसकेपछि अन्य इन्डिकेटरमा पनि एउटा राम्रो सिग्नल चाहिँ पाइसकेपछि हामी ट्रेडको लागि फेरि जान सक्ने अवस्था चाहिँ हुन्छ। त्यस कारणले गर्दा आजको क्यान्डलले चाहिँ हल्का मार्केट चाहिँ आगामी दिनमा बढ्छ कि भन्ने सङ्केत चाहिँ देखिएको छ है त। अब भोलि र पर्सिको कारोबार दिनमा चाहिँ बजार बढ्न सक्ने सम्भावना चाहिँ धेरै नै बढेर गएको छ, किनकि अब आज त्यस्तो धेरै बजार घट्न पनि मानेन र आजको दिनमा बढ्न पनि मानेन, भोल्युम पनि एकदमै ड्राई भएको छ। हामीले जम्मा 4 अर्बको मात्रै कारोबार भएको देखेका थियौँ हैन। योभन्दा अगाडि पनि लगभग लगभग यही किसिमको कारोबार आइसकेपछि मार्केट चाहिँ युटर्न लिएको थियो र हुनु पर्यो के भने आगामी दिनमा बजार बढ्दै गर्दा 4 अर्ब 5 अर्बको होइन 7-8 अर्बको भोल्युम चाहिँ हुनु पर्यो कि यो भोल्युमलाई चाहिँ हामीले पुरै पचाउनु छ नि त, यो भोल्युमलाई त हामीले पचाउनु छ। लगभग योभन्दा त यो धेरै नै भोल्युम छ। अब योभन्दा पनि केही बेसी भोल्युम चाहिँ हामीले आगामी दिनमा चाहिँ देख्नु पर्यो। मार्केट बढेर माथि जाँदै गर्दा हामी 2277-78 को बिन्दु अथवा 2300 को बिन्दु माथि गइसकेपछि हामीलाई भोल्युमले पनि साथ दिन जरुरी छ। यदि मार्केटमा भोल्युम देखिएन भने त्यो वृद्धि चाहिँ धेरै समयसम्म टिकावट नरहन पनि सक्छ। त्यस कारणले गर्दा बजारमा प्रफिट बुक पनि हुँदै जानु पर्यो, मार्केट पनि बढ्दै जानु पर्यो हैन। मार्केट बढ्दै गर्दा कारोबार रकम पनि बढ्दै चाहिँ जानुपर्ने हुन्छ। र अब तपाईहरुले चाहिँ सपोर्टको एरियाहरू अथवा रेजिस्टेन्सको एरियाहरू पनि खोज्नु होला हैन। अब सपोर्टको लागि चाहिँ हामी हेर्ने हो भने अब आगामी दिनमा पनि बजारमा हैन सपोर्टको एरिया अघि नै पनि हामीले हेरिहाल्यौँ, यो एरियातिर चाहिँ राम्रै नै सपोर्ट चाहिँ रहेको छ के हैन। आज जुन बिन्दुमा आयो हैन त्यो बिन्दुमा अब के अर्थमा यो बिन्दुमा सपोर्ट छ भने हैन हामीले यसरी पनि हेर्न सकिन्छ मार्केटलाई है त। यहाँबाट हामीले एउटा ट्रेन्ड लाइन लगाउँ, ल हेर्नुहोस्, यस्तो किसिमको ट्रेन्ड लाइन लगाउने हो भने ठ्याक्कै नै यही बिन्दुतिर चाहिँ पर्छ के हैन। अब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर मार्केट चाहिँ तलतिर लाग्यो भने लगभग लगभग यही एरियासम्म पनि हामीले वेट गर्नुपर्ने हुन्छ आगामी कारोबार दिनमा हैन। क्लोजको आधारमा इन्ट्राडेमा केही तल आउँछ भने त्यसले फरक पर्दैन। यदि भोलिको कारोबार दिनमा यही एरियादेखि नै हैन, यही 2090 तिरकै बिन्दुदेखि मार्केट चाहिँ फर्केर माथि जान्छ भनेदेखि चाहिँ यदि मार्केट अघि नै हामीले भने जस्तो हैन यो एरियातिरबाट यदि झरेन भनेदेखि चाहिँ के हुन सक्छ त, हामीले माथितिरको यो वाला ट्रेन्ड लाइन पनि हेर्नुपर्ने हुन्छ हैन। यो ट्रेन्ड लाइनमा गएर चाहिँ ठोक्किन सक्छ के। यसरी मार्केट चलिरहेको छ हैन। त्यस कारणले गर्दा चाहिँ सपोर्टको एरिया एउटा यो अहिले मार्केट भइरहेको एरिया पनि सपोर्टकै एरिया हो हैन। यदि यसलाई ब्रेक गर्यो भने केही तलसम्म आउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा यहाँबाट फर्कियो मार्केट भनेदेखि चाहिँ हामीले यो एरियातिर अलिकति ख्याल चाहिँ गर्नुपर्छ। त्यस कारणले गर्दा एक दुई कारोबार दिन अर्थात् भोलि र पर्सिको कारोबार दिनमा ट्रेडको लागि चाहिँ बढी एग्रेसिभ चाहिँ नभइहाल्ने कि हैन। यदि मार्केट बढी नै हाल्यो भने पनि अन्य कन्फर्मेसनहरू पनि हामीले कुर्ने कि भन्ने चाहिँ मेरो बुझाइरहेको छ। अब तपाईँले पहिल्यैदेखि किन्नु भएको छ भने त तपाईँहरूको अरू कुनै विकल्प भएन होल्ड गर्नुको। त्यस कारणले गर्दा बढी एग्रेसिभ भएर चाहिँ ट्रेड गरिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। तर ढिलो चाँडो मार्केटले चाहिँ यो 2200 एरियालाई चाहिँ क्रस गर्छ र यसपालि करेक्सन नै भयो भने पनि त्यस्तो धेरै ठुलो करेक्सन चाहिँ हुँदैन है त। करेक्सन त्यस्तो धेरै हुँदैन। तर मैले ट्रेड चाहिँ के अर्थमा नलिनु भनेको हो भने मार्केट योभन्दा केही तल गयो, केही दिन मार्केट साइडवेज भयो भने त हामीलाई त अलिकति नमजा लाग्छ हैन। कतिपय कम्पनीहरू केही माइनसमा पनि जालान् हैन, त्यो किसिमको सिनारियो हुनसक्छ भनेर ट्रेड चाहिँ नलिनु भनेको हो। बजार त्यस्तो धेरै नेगेटिभ हुने ठाउँ चाहिँ आगामी दिनमा देखिएको छैन। समग्रमा सबै कुरा हेर्दै गर्दा चाहिँ पोजिटिभ देखिएको छ। अब बजारले यो रेजिस्टेन्सको एरियालाई चाहिँ तोड्छ, तर अब कति दिन लगाएर तोड्ने हैन, यही जनवरी महिनाभित्रमै तोड्ने कि अथवा फेब्रुअरीको फर्स्ट सेकेन्ड विक हैन, त्यो कुरा चाहिँ हामीले आगामी दिनमा हेर्नु नै पर्ने हुन्छ। त्यस कारणले गर्दा मार्केट घट्यो भने पनि यो एरियाभन्दा माथि नै रहला भन्ने चाहिँ मेरो बुझाइ चाहिँ रहेको छ है त। त्यस कारणले गर्दा अब यो रेन्जमा कति दिन मार्केट खेल्छ हैन, त्यसमा चाहिँ भर पर्नुपर्ने हुन्छ। अब अन्य इन्डिकेटर अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआईमा हेर्ने हो भने आरएसआई 55 को रेन्जमा रहेको छ हैन। एमएसिडीमा हेर्ने हो भने हिजोको दिनमा हामीले चाहिँ अलिकति नेगेटिभ सिग्नल पाएका थियौँ। आज पनि त्यो क्रम चाहिँ जारी रहेको छ। तर आगामी कारोबार दिनमा बजारमा वृद्धि हुँदै गर्दा एमएसिडीमा फेरि पनि बाई सिग्नल चाहिँ आउँछ, तर अलिकति हैन स्ट्रङ चाहिँ देखिएको छैन एमएसिडी अनुसार हामीले हेर्ने हो भने। र बोलिन्जर ब्यान्डबाट हेर्ने हो भनेदेखि त बजारमा जे हुनुपर्ने थियो, हाम्रो अपेक्षा जे रहेको थियो आजको कारोबार दिनको लागि त्यही नै भएको छ। हिजोको दिनमा आएर ठोक्कियो, आजको दिनमा पनि आएर ठोक्कियो र मिड ब्यान्डभन्दा माथि नै बन्द भएको छ। मिड ब्यान्डबाट तल जान बजार सकिरहेको छैन। त्यस कारणले गर्दा आगामी कारोबार दिनमा चाहिँ बजार यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै रहन्छ भने त्यति बेलासम्म चाहिँ ट्रेन्ड पोजिटिभ नै हो कि। त्यति बेलासम्म मार्केटमा यो किसिमको फल आयो हैन, आगामी दिनमा पनि यो किसिमको फल आउला, तर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै रहन्छ र अप्पर ब्यान्ड र मिड ब्यान्डको बिचमा रहन्छ भने ट्रेन्ड चाहिँ जहिले पनि पोजिटिभ नै हुन्छ कि। अब यो बिचको करेक्सनहरू चाहिँ एकदमै हेल्दी करेक्सन, स्वाभाविक करेक्सन भनेर चाहिँ हामीले लिनुपर्ने हुन्छ है त। अब यो सबै कुराहरू गर्दै गर्दा चाहिँ आजको दिनमा चाहिँ एउटा ठिकठाक नै देखिएको छ, राम्रै नै देखिएको छ हैन। आगामी कारोबार दिनमा चाहिँ बजारको अवस्था कस्तो हुन्छ त्यो कुरालाई चाहिँ हामीले हेरेर के गर्न सकिन्छ त, ट्रेडको लागि चाहिँ डिसिजन लिन सकिन्छ। अब तपाईँहरू मार्केटमा इन्ट्री नै गर्ने हो भनेदेखि पनि बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा अप्पर ब्यान्ड ब्रेकआउट भइसके पछाडि पनि इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ है त। एउटा कन्फर्मेसनको रूपमा तपाईँहरूले अप्पर ब्यान्ड ब्रेकआउटलाई पनि लिन चाहिँ सक्नुहुन्छ। जसरी यो एरियामा ब्रेकआउट भएको थियो हैन, अनि त्यस पछाडि पहिलाको स्विङमा पनि हामीले यहाँ ब्रेकआउट भएको देखेका थियौँ, अनि यो एरियामा चाहिँ हल्का बियरिस ट्र्याप पनि देखियो हैन। अलिकति मार्केट घट्छ कि फेरि पनि झर्ने नै हो कि भन्ने तरिकाले चाहिँ बियरिस ट्र्याप भयो, त्यसपछि सेयर उठाएर फेरि मार्केट चाहिँ माथि नै चढ्यो हैन। त्यस्तो किसिमको ट्र्याप चाहिँ यो पनि हुनसक्छ। त्यस कारणले गर्दा आगामी दिनमा चाहिँ बजार बढेर बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड ब्रेक भयो भने तपाईँहरू मार्केटमा इन्ट्री गर्न सक्ने अवस्था चाहिँ हुन्छ है त। त्यस कारणले गर्दा बोलिन्जर ब्यान्डबाट एउटा अर्को स्ट्राटेजी तपाईँहरूले त्यो पनि लगाउन चाहिँ सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।